फाइनली कति वर्षको भयो अरे?
म अहिले 18 पुगेँ।
Hello everyone, welcome back to my new channel. Guys, आजको भिडियो सुरुवात भइसकेको छ। आजको दिन नयाँ नयाँ दिन, नयाँ नयाँ भिडियो, नयाँ नयाँ कुराहरू। आजको भिडियोको यात्रा सुरुवात बिहानदेखि भइसक्यो। बिहान हामी सुतेकै छैनौँ, अब सुत्नुपर्छ एकछिन। हामी लौ प्लानिङ छ नास्ता खान जाने, तल नास्ता खान जाने। अलिअलि केटाहरूको पैसा सक्यो, पैसा खर्च गर्नुपर्छ। हामी कतिजना हुन्छौँ तल जान्छु। ओइ उठ्न, ओइ उठ, जाने तल। गाइस, अब जाने भन्ने प्लानिङ छ, हेरौँ जान्छु होला। सो गाइस, अब जानुपर्ने हुन्छ तल, नास्ता के के खान्छौँ। बिहानको भिडियोको ए हो के भिडियो सुरुवात भइसक्यो। अब बेलुकातिर 4 बजीतिर हामी उठेर जान्थ्यौँ नि त, त्यतिखेर म भ्लग स्टार्ट गर्थेँ। आज चाहिँ छिटै भइसक्यो, किनकि आज म बिहानै भ्लग स्टार्ट गरेको छु। हामी के खान त जान लाग्छौँ, अब सुतेको भ्लग के बनाउनु, के खान त जान लाग्छौँ, त्यही भएर क्लिप। गाइज, बाहिरको माहौल यस्तो छ आजको वेदर। गाइज, यो र म जान्छु होला लगभग आज। हाम्रो रुम कस्तो छ भनेर म देखाउँछु तपाईँहरूलाई। यो हाम्रो रुम, यता सुत्छ यो मान्छे, म यता सुत्छु। यो हाम्रो बस्ने। हाम्रो सम्धि मजाले सुतिसके, ट्याटु हातमा ट्याटु छ, सुतिसके मजाले। यतातिर अर्को भाइ नाकमा हात लगाएर, हेर्नु त, नाकमा हात लगाएर सुतेको छ। हामी जान लाग्छौँ तल पसलमा। गाइस, हामी तल आइसक्यौँ। यो छ साथमा दोकान जान आएको होइन, यो लागिसकेको रहेछ। अब यहाँ डान्स हुन्छ, नवरात्रिको लागि डान्स हुन्छ, राति 2-3 बजेसम्म डान्स हुन्छ। त्यसपछि अरू कला हुन्छन्, इत्यादि कला हुन्छ। बिहान बिहानै सुरज देवतालाई देख्न पाएको छौँ। अलि त बादलबाट निस्किएको छ क्या अलिकति। थाहा छ, बिहान बिहानै हामीहरू उठेर आउँदाखेरि कहिलेकाहीँ मात्रै यस्तो सूर्य देख्ने पाउने हो कि, नत्र पाउँदैनौँ प्रायः जसो। हामी अब राति काम गरिन्छ नि त, अब दिनमा 4 बजे गइन्छ, त्यतिखेर देख्न पाउँछ। बिहानको उज्यालो हुन्छ नि, त्यो देख्न पाउँदैनौँ भनेको, त्यो देख्न पाइन्न हामीले। त्यही भएर आज देख्दैछु, आज तर आएकै छैन, त्यहाँबाट निस्किएकै छैन अहिलेसम्म। लागिहाल्ने हो, महिनामा एक दुईचोटि देख्न पाउँछु, नत्र देख्न पाइन्न के। त्यही भएर यस्तो छ हेर्नु त। त्यही भएर हामी चिल्लो गोरो न चिल्लो भएको छौँ आजभोलि। यो त कालो छ, यसको दाढी आएर कालो देखिन्छ अलि, नत्र यो पनि ठिक छ, माल छ। हामी यो पसलमा जाने कि ऊ त्यो पसलमा जाने?
अरे त्योमा अलि खाने चिज हुन्छ।
तल त पुगिसक्यौँ, अब के खाने भन्ने यहाँ डिसाइड हुन्छ। आएर म त यो उठाउँछु सिधै। त्यो अगाडि हिँड्दैछ खाँदै, म पछाडि खाँदै हिँड्दैछु। मस्त गाइस, बिहान बिहानै यो उठाएको होइन, हामी यस्तै हिँडिरहेछौँ। मैले पनि यस्तै यसले लगाएको छु नि, यस्तै लगाएको छौँ कि, हेर्नु त, यस्तै लगाएको छौँ। अब 9 दिनसम्म नवरात्रि छ नि त, 8-9 दिनसम्म हाम्रो के हुन्छ थाहा छ? हाम्रो टाइमै मिल्दैन के। 5 बजे जाने होटलमा, त्यसपछि राति 4-5 बजीतिर आउने। पहिला 4देखि राति 2 बजीसम्म थियो भने अब 5देखि राति 3 बजीसम्म, 4 बजीसम्म पनि हुन्छ होला। राति कस्टमर आउँछन्, राति होटल चल्छ। अबको लगभग लगभग भोलिदेखि नवरात्रि चल्छ। 9 दिन भनेपछि आज 22, 21 तारिक हो, भोलि 22 तारिकदेखि नवरात्रि चल्छ। मा लगभग लगभग यो महिना 31 छ कि 30 छ होइन, पुरै नवरात्रि खतम हुन्जेलसम्म म भ्लग के गरी बनाउने, यताउता के गर्ने, अब चल्छ नि त होटल, त्यही भएर के गर्ने भन्ने सोचिरहेको छु।
हेरौँ जे हुन्छ त्यस्तै हालिदिनु पर्ला। नवरात्रिमा कतिको रमाइलो हुँदैछ, कतिको के हुँदैछ भनेर म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। यहाँ राजकोटमा फर्स्ट हो नि त म भनेको। गाइस रुममा आइसक्यो म, अब मजाले सुत्नुपर्छ छिटै गएर। आज होटलमा आज चल्ने दिन हो, छिटै जानुपर्छ। गाइस बाई बाई, 4 बजे भेट्छु तपाईँहरूसँग। अब सुत्नु पऱ्यो, निद्रा पनि लागेको छ। आजभोलि एक हप्ता जति भयो निद्रा राम्रोसँग त्यस्तै हो, यस्तै उठ्ने सुत्ने 7 बजेदेखि सुत्थेँ 3-4 घन्टा। अब काम गरेको हुन्छ नि त, कामको प्रेसर हुन्छ, त्यही भएर पनि कामको भन्दा पनि दिमागको प्रेसर हुन्छ कि त्यहाँ भनेको कहीँ बिग्रिदियो भने, कहीँ के भइदिएको, कहीँ बिग्रिदियो भने अब अर्डर हानिरहेको हुन्छ, एउटा डिस राम्रोसँग कस्टमरलाई नपुर्याएपछि दिमाग खराब भइहाल्छ नि त, दिमागको खेल मात्र हुन्छ। त्यही भएर कामको त धेरै प्रेसर पर्दैन, काम हातले मात्र हुन्छ, अब भारी बोक्ने होइन के होइन, तर पनि दिमाग माइन्ड चलाउनु पर्छ क्या। त्यही भएर अब कति के गर्ने, कति के गर्ने, कति हाल्ने, कति के गर्दा ठिक होला भन्ने हुन्छ। त्यही भएर दिमाग चाहिएको हुन्छ, दिमागलाई फ्रेस पार्न छिटै सुत्नुपर्छ। आजभोलि निद्राले गर्दा पनि अलि डिस्टर्ब भइरहेछ। गाइस अहिले उठेको छु होइन, उठेको बाहिर त पानी परेको रहेछ भनेको हेर्नु त, बाहिर त पानी परेको रहेछ, पानी परेर है भइरहेको रहेछ। अब यस्तैमा जानुपर्छ। आज फेरि कहाँबाट पानी पर्न लाग्यो आज, आम्बो कहाँबाट पानी आयो भनेको। हामी होटल जाने टाइममा भर्खर भर्खरै पर्दैछ भनेको। हेरौँ के हुन्छ, जानु त पर्यो नि त। होटल आएको सिधै होटलमा काम, यता गाडीबाट गद्दा निकाल्न। ए पुरै फुल थियो कि हामीले सब निकालेर लगेको। अफ गरिदिनुपर्छ हन्डा, यताबाट निकाल्नुपर्छ। एउटा यहाँ रहेछ। अब किचनमा आइसक्यो, किचनमा काम गर्नुपर्छ अब हामीले होइन, मजाले काम गर्नु पर्यो नि त। के भन्छस्, काम त गर्ने त होला?
गर्ने बस्ने हो।
आज कति बजी सुतेको अरे? यसले अर्डर हानेको छ आज। हाम्रो खानापिना भइसक्यो गाइस, अब हामी अर्डर हान्न आज चल्ने दिन हो, त्यही भएर आम्बो कस्तो चलेको के
गर न। कुन कुन
ल। त्यसपछि कस्तो चलेको आम्बो, अर्डर आएको छ, आएको छ, खाना खाने बेला पनि अर्डर आएको के। त्यसपछि आज त्यही हो, अर्डर हानिरहेछौँ, बनाइरहेछन्, केटाहरू गरिरहेछन्, आज प्रगति गरिरहेछन् गाइस। सो आजको दिन स्पेसल रहने जानेछ। अब त भोलिदेखि नवरात्रि भइसक्यो, 9 दिनसम्म रेगुलर चल्छ अरे। हानिरहेछन्, अनिष्ट हानिरहेछ, हानिरहेछ, त्यस्तो गरी हुन्छ कि अझै 2-3 वटा सँगै अर्डर आइदियो भने ठुलो कडाइ हुन्छ, ठुलो कडाइले त लास्ट दुख्छ होइन। त्यही हो, गर्नु पर्यो, गरिरहेको छु। फाइनली भोलि म फास्टफुडतिर आउँछु, चाइनिज छोडेर फास्टफुडतिर आउँछु, यो छोडेर यो ठाउँतिर आउँछु म भोलि, किनकि भोलि चाइनिजमा दुईवटा अरू आउने रे, त्यही भएर म फास्टफुडमा आउँछु गाइस। अब फास्टफुडमा अब भोलिदेखि नन स्टप चल्छ नि त, खतरा गरी चल्छ यहाँ। तिनीहरू घर खाना खान गरे, बाहिर खाना खान गरे के, त्यही भएर खतरा तरिकाले चल्छ। गाठिया बनाउँदैछन्, गाठिया बनिरह्यो, काका बनाइरहेछन्। काकाको फेरि गाठिया फाफडा चाय बनाउने ए हो क्या, कहिले काहीँ मिठाई बनाउँछन्, ठिक लाग्छ। यता बन्दैछ मन्चुरियन ग्रेभी, ग्रेभी बन्दैछ गाइस, ग्रेभी यसले बनाउनु लाग्छ हाम्रो अस्तास। अब यो बाक्लो कसरी बाक्लो हुन्छ है, अघि पाल्तो थियो अहिले बाक्लो हुन्छ एकैछिन। यो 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 नाक चल्यो भनेको आज त आम्मा, मैले अर्डर हानेको धेरै पराइ जसो आम्बो। अब म्याक्सिकन र बिरामी अलिक गाह्रो हुन्थ्यो नि त, आज त मैले हानिदिएको बिरामीमा। अरे जाऊ गरियो गरिन्छ। अब अर्डर हान्दाखेरि भ्लग कहाँ गर्ने के गर्ने भन्ने भएको थियो, स्ट्यान्ड पनि छैन, स्ट्यान्ड भएपछि स्ट्यान्डमा राखेर हुन्थ्यो, अब त्यस्तो पनि छैन। सो अब खाना खाने टाइम भइसक्यो, खाना पाकिसक्यो हाम्रो। गाइज आजको सब्जी छ राइस, मेरो डिनर आज सम्झीसँग हुन लाग्छ, डिनर सम्झी गर्दैछन्। त्यो साथमा दुईवटा आइस अनि मही छ।
ए भाइ, अरे गर न यार, ढिलो भयो।
हुँदैछ डी क्लिन, आज किचन डी क्लिन हुँदैछ पुरै। हामीले गर्नुपर्छ, हामी फटाफट गर्न लाग्छौँ।
यस्तो छ कि हामीले यताउता पारिसकेका छौँ। ऊ गर्दैछ, म पनि गर्नुपर्छ। पुरै धस्नु। आज होटल क्लोज गरियो, लोड तरिकाले गरियो, उल्टो सुल्टो पारिदिएको छौँ के सामानहरू, हैरान पारिदिएको छौँ। हालत खराब भइसकेको छ यसले र मैले।
अहिले हालत खराब यार, 3:30 भइसक्यो यार, 2 बजेको क्लोजिङ।
2 बजे क्लोजिङ होइन, 3:30 बज्यो। हामीले कति धेरै मिहिनेत गऱ्यो होला, हेर्नु त पसिना आएर हैरान भइसक्यो। अब हामी होटल के अरे
देशीहरूको लागि यति मेहनत गऱ्यौँ। देशीहरूको लागि यति मेहनत गऱ्यौँ।
हामीलाई यस्तो पनि मिल्छ नि फेरि। गाइस आज भाइको बर्थडे छ, आजदेखि सुरुवात भयो। केक ल्याएर राखेको, केक काट्नै मिलेन भनेको।
भोलि दिउँसो छिटो उठ्ने गरे।
आज एउटा मान्छे बिरामी भयो, लेडिज स्टाफ बिरामी भयो। त्यसपछि अब त्यो मान्छे रुममा छोडिदियौँ होइन त्यसलाई। अब हामी केटाहरू मात्र थियौँ। त्यसपछि केटाहरू भएपछि अब के गर्ने त? आम्मा, हामीहरू यिनको बर्थडे भोलि मनाउने, केक भोलि दिनमा काटिन्छ। बर्थडेको तिमी पनि फाइनली कति वर्षको भयो अरे?
म अहिले 18 पुगेँ ठ्याक्कै।
फाइनली हो आज हो।
आज।
भोलि।
गाइस थाहा छ हामी मेन रोडमा आएको, यहाँ दोकानमा आएको, रुम तल आइसक्यो, अब माथि जानुपर्छ होइन। आम्बो 4 बजिसक्यो त आज त। भोलि फेरि भोलिदेखि त नवरात्रि लाग्छ। हेर्नु त यहाँ भुत जस्तो निशान परेको छ। यो भोलिदेखि नवरात्रि छ। नवरात्रिमा के के हुन्छ थाहा छैन होइन। खतरा हुन्छ अरे, 9 दिन लाग्छ अरे, माताजीको पूजा हुन्छ अरे। खै कन्या माताजी, कन्या केटी माताजी बनाएर पूजा हुन्छ अरे, खतरा हुन्छ अरे। अब थाहा छैन, हामी त होटलभित्र काम गर्छौँ होइन। भोलि फेरि मेरो सिफ्ट हुन्छ कि फास्टफुडतिर एन्ड चाइनिजतिर गर्थेँ, अब फास्टफुडतिर हुन्छ। त्यही भएर अब रुममा तल आइसक्यौँ। सो गाइज भ्लग राम्रो लाग्यो भने like, comment, share, subscribe. Daily vlog आउँछ। Bye bye guys.